सदस्य किरण स्थापितज्यूलाई चाहिँ मैले यहाँ डायसमा आमन्त्रण गरेँ।
हस्, धन्यवाद। सबैलाई मैले स्वागत गरेँ। नेपाल हस्तकला महासङ्घका अहिले हाम्रा कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ, निर्मल राणाजी हुनुहुन्छ, त्यस्तै हाम्रा अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, मैले देखिरहेको छु। अनि मैले यो हाम्रो फर्मल प्रोग्राम पनि गर्ने, इन्फर्मल मोडलको प्रोग्राम भएको हुनाले मैले आइरहेको छैन,
सुनिन्छ।
मान्छे अग्लो र यो डिस्टेन्स अग्लो भयो। एनिवे, मैले सम्बोधनलाई एकदम सर्टकट यसरी गरेँ। सम्पूर्णलाई मैले फेरि एकपटक पुनः स्वागत गरेँ। यो प्रोग्रामको चाहिँ उद्देश्य चाहिँ मैले एकदम सर्टकटमा भन्छु, किनभने हामीसँग टाइमको पनि पाबन्दी छ। यो प्रोग्राम चाहिँ हामीले विशेष गरी हस्तकला प्रबन्धन समिति भन्ने जुन नगरपालिकामा एउटा गठन भएको छ, यो क्राफ्ट सिटीलाई चाहिँ यसलाई चाहिँ प्रमोट गर्ने हिसाबले हामीले चाहिँ एउटा कमिटी गठन गरेको नगरपालिकाले। त्यसमा चाहिँ हामी एज अ मिडियाको हिसाबमा छौँ। त्यसमा चाहिँ हाम्रा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, नगरपालिकाको मेयर साहब, उपमेयर साहब चाहिँ उहाँहरू पनि हुनुहुन्छ। उहाँ मेयर साहबको संयोजकत्वमा यो प्रोग्राम, यो चाहिँ कमिटी हामीले गठन गरेको हो। यो कमिटीले चाहिँ क्राफ्ट सिटीलाई चाहिँ क्राफ्ट सिटी नै बनाउने कन्सेप्ट भएको हो। क्राफ्ट सिटी र हामीले घोषणा गऱ्यौँ र क्राफ्ट सिटी घोषणा गर्दै गर्दाखेरि त्यो क्राफ्ट सिटी घोषणा जुन हामीले गऱ्यौँ त्यो टाइममा हाम्रो धर्मजीव चाहिँ महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यो गर्दाखेरि एउटा जुन स्पिरिट, जुन जोस थियो, त्यो पछिल्लो तपाईँको 6-7 वर्षमा त्यो जोस पनि हरायो। प्लस ललितपुरकै वासीहरूलाई पनि क्राफ्ट सिटी हो भन्ने त्यो जागरण नै हामीले ल्याउन सकेनौँ क्या। त्यो नसकेको हुनाले हामीले चाहिँ यसपालि डिजाइन के गऱ्यौँ भने 29 वडाकै बासिन्दालाई क्राफ्ट सिटी के हो, क्राफ्ट सिटी हुनलाई के के सामान, के के आधारभूत चाहिँ संरचना हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले सचेतना गर्ने हिसाबमा चाहिँ खासमा चाहिँ हामीले प्रोग्राम गरेको हो। तर अनफर्चुनेटली भन्छु म, फ्रेङ्कली भन्नुपर्दाखेरि हामीले जुन एक्सपेक्टेसन चाहिँ वडा वडाबाट चाहिँ गरेको थियौँ त्यो चाहिँ उपस्थिति हामीले पाइरहेको छैनौँ। अहिले यहाँ जति पनि हुनुहुन्छ मैले देखेको त हजुरको सबै क्राफ्ट सिटीको बारेमा अलि जानकारी भएकै मान्छेहरू देखेँ, तर पनि मैले यो चाहिँ मौकालाई पनि म सदुपयोग कसरी गर्न चाहन्छु भने अब चाहिँ हाम्रो जिम्मा भयो कि अब वडाबाट जुन आएन भन्ने कुरा हामीले त्यसलाई थाती राखौँ। अब हाम्रो जिम्मा के भयो भने त्यो वडा वडामा वडा अध्यक्षज्यूहरूसँग हामीले गर्ने कुरा गर्ने हो कि उहाँहरूसँग चाहिँ डायलग गर्ने हो कि त्यो डायलगमा राखेर यसलाई क्राफ्ट सिटी चाहिँ अगाडि बढाउनलाई चाहिँ अब उहाँलाई चाहिँ घच्याउने जिम्मा चाहिँ अब हामी यहाँ आज जम्मा भएकोहरूले चाहिँ लिनु पऱ्यो भन्ने चाहिँ मेरो आग्रह रहेको। त्यो मात्र हामीले गर्न पायो भने पनि हामीले यो क्राफ्ट सिटीलाई चाहिँ अगाडि बढाउन अब सकिन्छ। किनभने क्राफ्ट सिटी भन्दै गर्दाखेरि अब हामीले अब पनि अब स्टेप लिएनौँ भने, अघि पनि मैले यहाँ कुरा गर्दै देखेँ हामी हस्तकलाकै विज्ञहरूसँग, अब हामीले गरेनौँ भने अबको हाम्रो मुनिको पुस्ताले अब यो विषयलाई उहाँहरूले चाहिँ उठाउँदैन। अब किन उठाउँदैन भने हामीले जति चाहिँ अब हाम्रो पुर्खाबाट हामीले पायौँ यो हामीले उहाँहरूलाई तल दिन सकिरहेको अवस्था भएन। त्यो हुनाले अब हामीले नै यो चाहिँ प्रोसेस चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामीले यो चाहिँ सचेतना कार्यक्रम ल्याएको हौँ। त्यो हिसाबले चाहिँ मलाई एकदम चाहिँ आज खुसी पनि लागिरहेको छ। मैले जुन व्यक्तित्वहरू देखिरहेको छु उहाँहरूबाट चाहिँ अब यो क्राफ्ट सिटी अगाडि बढाउनलाई चाहिँ धेरै चाहिँ भरथेक हुन्छ। प्लस हस्तकला प्रबन्धन समितिले अब गर्नुपर्ने कामहरू के के हुन्छ भन्ने कुरा पनि आज अलिकति प्रस्तुत गरिदिनु होला। अबको हाम्रो स्टेप के हुनु पर्यो होइन, क्राफ्ट सिटी हुँदै गर्दाखेरि हामीले यहाँका क्राफ्टम्यान्सहरूलाई रेकग्नाइज गर्ने, उहाँहरूलाई चाहिँ उहाँहरूको कामलाई चाहिँ कन्टिन्युएसन कसरी गराउने, पुस्तान्तरण कसरी गराउने भन्ने कुरामा हामी फोकस हुनुपर्छ। क्राफ्ट सिटीको मूल अवधारणा के के हुँदो रहेछ भने तपाईँको चाहिँ क्राफ्ट सिटीका चाहिँ आर्टिस्टहरूको चाहिँ उहाँहरूको जीवनस्तर उकास्ने, उहाँहरूको चाहिँ स्टेबिलिटी गर्ने भन्ने कुराहरू रहन्छ महत्त्वपूर्ण कुरा। त्यो हुनाले हामीले आज जुन सचेतना कार्यक्रम गर्दैछौँ, अब तपाईँहरूको थ्रुबाट चाहिँ त्यो सचेतना अझ बढ्नुपर्छ भन्ने चाहिँ मैले आशा राख्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। त्यसपछि हाम्रा प्रस्तुतिहरू रहनेछन्, त्यो प्रस्तुतिहरूबाट पनि हामी धेरै कुरा गर्छौँ। प्लस अर्को कुरा हामीले चाहिँ यसपछि हाम्रो इन्टरेक्सन प्रोग्राम पनि अलिकति बृहत रूपमा आज अलिकति टाइमिङ लिएर गरौँ। त्यसबाट चाहिँ एउटा निचोड ल्याएर त्यसको चाहिँ आउटपुटलाई चाहिँ हामीले चाहिँ यसलाई राम्ररी चाहिँ फलोअप गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। हस्, thank you very much.
अझै कसरी के कसरी गर्न सकिन्छ भनेर अझै अन्यल हुँदा हुँदै पनि हामी चाहिँ 7 वर्ष जति चाहिँ खासै क्राफ्ट सिटीको लागि काम गर्न नसकेको अवस्था रह्यो। यद्यपि महानगरपालिकाले थोरै काम जुन थालनी गरेको छ ती कुराहरू यहाँ म अगाडि राख्न चाहन्छु। सुरुमा त अब हस्तकला प्रवर्धनको लागि हामीले यी लक्ष्यहरू राखेर चाहिँ काम गर्न लागेको छौँ हैन। अब यो चाहिँ नपढौँ, सबैजनाले आफै यो अध्ययन पढ्न सकिन्छ। अनि त्यसपछि हाम्रो लक्ष्य राखिसकेपछि अब हरेक वर्ष हाम्रो बजेट निर्माण कलाको राजधानीकै रूपमा विकास गर्नुको लागि नीति राखेको छ।
82-83मा 317औँ नम्बरमा हामीले यी 317देखि 321 नम्बरसम्म हस्तकला प्रवर्धनको लागि नीतिहरू तय गरिएको छ। र त्यसपछि चाहिँ अब बजार प्रभावकारिताको लागि चाहिँ कोसेली घर सञ्चालन गर्ने र त्यो पनि पर्यटकीय स्थलहरूमा कोसेली घर सञ्चालन गर्दै जाने भन्ने नीति लिएको छ। त्यसपछि चाहिँ प्रचार प्रसारको लागि कामहरू गर्ने, जनचेतनामूलक कार्यहरू गर्ने, यो सन्दर्भमा आज हामीले सचेतना कार्यक्रम अगाडि गइरहेका छौँ। त्यसपछि महानगरभित्र रहेका हस्तकला व्यवसाय र कर्मीहरूको विवरण सङ्कलन गर्ने र अद्यावधिक गर्ने पनि नीति राखेको छ। यसको लागि हामीले 65 वर्षदेखि माथिका वरिष्ठ कलाकारहरू यी शाखा महाशाखाहरूले पनि आआफ्नो क्षेत्रबाट यो पुस्तान्तरणको ट्रेनिङहरू सञ्चालन हुँदै गर्दै आइरहेको अवस्था छ। र त्यसपछि यो हस्तकला प्रवर्धनको लागि छुट्टै एउटा हस्तकला प्रवर्धन कार्यविधि 2079 भनेर एउटा कार्यविधि पनि तयारी, नीतिगत रूपमा तयारी भएको अवस्था छ र यही नीतिलाई टेकेर हामीले कार्यक्रमहरू अगाडि सञ्चालन गर्दै आइरहेका छौँ। यो चाहिँ हामीले अब 82-83मा थोरै गरिएका कामहरू, जस्तो अब कोसेली घर सञ्चालनको लागि भन्ने कुरामा पहिला हामीले पाटन ढोकामा कोसेली घर सञ्चालन गरेको अवस्था थियो भने अझ पर्यटकीय स्थलमा कोसेली घर सञ्चालन गर्ने लक्ष्य राखिए अनुरूप अहिले चाहिँ क्वालुखुमा स्थानान्तरण भएको छ। त्यस्तै वडा स्तरमा वडा नम्बर 2, 6, 13 र 16मा पनि सानो स्केलमा कोसेली घरहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ। त्यसपछि अब अघि भने वरिष्ठ कलाकारहरूको यो प्रोफाइल बनाउनुको लागि विवरण सङ्कलन गर्ने कामहरू गर्दै आइरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूले आयोजना गरिने महोत्सवहरूमा पनि सहभागिता सहित यो कार्यक्रम सहयोग सहितको महानगरपालिकाले सहयोग गरिँदै आइरहेको अवस्था छ। यो अघि मैले भनेअनुसार यो पाटन ढोकामा सञ्चालन भएको कोसेली घर सुरुवातीमा पाटन ढोकामा 82 भएछ। यो खास चाहिँ 80 वैशाख 5 गते सुरु भएको हो। र त्यहाँ चाहिँ हामीले जम्मा जम्मै 18 महिना मात्र सञ्चालन गर्न पाइयो। 18 महिना सञ्चालन गर्दा चाहिँ लगभग हामीले 44,29,000 बराबरको यो बिक्री वितरण गर्न चाहिँ सफल भएको अवस्था थियो। त्यसपछि यो येलो कोसेली घर चाहिँ क्वालुखुमा स्थानान्तरण भयो। त्यहाँ भएपछि हालसम्म कार्तिकदेखि सुरु भएको हालसम्म बजार व्यवसाय अलि अगाडि जान सकिरहेको अवस्था छैन। जम्मा जम्मै 10 लाख बराबरको सामग्री बिक्री वितरण गर्न सकिएको अवस्था रहेको छ। र अब अघि भनेअनुसार विभिन्न वडाबाट पनि कार्यक्रम भइरहेको अवस्था। त्यसपछि वडा नम्बर 19बाट पनि तेस्रो हस्तकला प्रवर्धन मेला भनेर त्यसको बजार प्रवर्धनको लागि कामहरू भएको छ र सरोकारवाला सङ्घ संस्थाहरूले पनि विभिन्न कार्यक्रमहरू यसरी सञ्चालन गरिँदै आएको अवस्था। अगाडि त्यसपछि अब बुगमतीमा पनि हिजो यो धर्मसरले नै भन्नुभएको उहाँको पालादेखि सुरु भएको भन्ने कुरा आएको थियो। यो चाहिँ मच्छिन्द्रनाथको 4 दिने र श्री